साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ म धरान आइसकेँ हिजो राति 1:30 बजी र आज आउने बित्तिकै नुहाइधुवाइ गरेर यहाँ चाहिँ पिण्डेश्वर बाबाधाममा आएको छु र आस्थाको केन्द्र पनि हो यो। र यहाँ चाहिँ सोह्र श्राद्धको आज अन्तिम दिन भएकोले गर्दाखेरि आज सबै पितृहरूको आत्मशान्तिको लागि कामना गर्दै म यहाँ आएको छु। यता जाउँ अष्ट भगवती। हजुर, ए होइन, हुन्छ, भित्र त पर्दैन। नन्दी विश्वासीको पात्र भनेर पनि भनिन्छ। नन्दीलाई कानमा के के भन्यो भने चाहिँ पुग्छ अरे भन्छ, म यताबाट भन्छु है। खिच्नु पाइँदैन होइन, किनभने आफ्नो एउटा मन्दिरको पनि एउटा आस्था एउटा हुन्छ, नियम हुन्छ, त्यसले गर्दा भित्र पाइँदैन। यहाँसम्म चाहिँ हामीले पायौँ खिच्नलाई, हामी यहाँसम्म खिच्छौँ। हे महादेव, सबैको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। यो जुन प्रकोप छ चाँडै छिटो ठिक भएर सबै पितृहरूको आत्माले शान्ति पाओस्। सबैको हाम्रो पितृ, मेरो आमा, मेरो पापा, ससुराबुवाको आत्माले शान्ति पाओस् र बाजे बोजू सबैको आत्माले शान्ति पाओस् र साथी सुनिताकोले पनि आत्माले शान्ति पाओस्। भित्र जाउँ है। सके आज हामीले जति जान्यौँ जति गऱ्यौँ हुन त विधि पुर्याउनु सकिँदैन सोह्र श्राद्धको, किनभने हामी पितृहरूलाई चाहिँ भदौ र के पो वैशाखमा मात्रै सम्झिन्छौँ, पूजा गर्छौँ। र अहिले चाहिँ यो सपनामा आउनु भएकोले गर्दाखेरि चाहिँ डर लाग्यो कि पितृहरूलाई हामीले केही अलिकति भुलचुक गऱ्यौँ कि केही मनको दुख्यौँ कि भन्ने लागेर कि अनि आएको। मैले त आमालाई त कस्तो मजाले दोहोरो गफ गरेँ क्या आमासँग अस्तिको दिन। अनि अर्को साथीको पनि गफ गऱ्यौँ, उसँग गफ गऱ्यौँ, किन हराएको तिमी, हामी माया गर्थ्यौँ त भनेर पुरा पुरा भयो क्या। अनि नघुमाउनु भन्नुभएको छैन। यो चाहिँ हाम्रो ठुलो आमाले चाहिँ बनाउनु भएको सबै यो दिनभरि बसेर बुढी मान्छेले, 84 वर्षको बुढी मान्छेले बाती काटिराख्नुहुन्छ। पूजा गर्नलाई सजिलो हुन्छ हामीलाई चाहिँ। त्यही त यस्तो हो, हामी राईहरूले चाहिँ विशेष गरेर उँधौली उँभौली मनाउँछौँ र त्यहाँ चाहिँ त्यतिखेर हामीले पितृहरूलाई सम्झेरै उँधौली उँभौली मनाउने गरेकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो 16 दिन जुन श्राद्ध गर्छ होइन, त्यो चाहिँ स्पेसल हिन्दूहरूले चाहिँ गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो विधि अलिक जानिँदैन रहेछ, पारा आउँदैन भन्ने कुरा अन्यथा भन्नु होइन होइन। अनि यो चाहिँ यति पनि मलाई गर्न चाहिँ मेरो हिन्दू साथीहरूको सङ्गतले हो, यति पनि मैले सिकेको चाहिँ होइन। अनि उहाँहरूकोमा आउने जाने भएकोले गर्दाखेरि चाहिँ उनीहरूले गरेको देखेर चाहिँ पूजासम्म गर्न जानिएको हो।
यहाँ त ओहो, यहाँ त उ रहेछ त,
एसी जडान भएछ है अहिले।
एसी जडान भएछ, राम्रो भयो यो।
ल मन्दिरभित्र भित्रको पनि त गर्मी हुन्थ्यो।
गर्मी हुन्थ्यो बिचरा त्यहाँ बस्ने होइन, पण्डितलाई कति गाह्रो हुन्थ्यो कि पुरोहित बाजेलाई।
अघि हामी भित्र छिरेको थियौँ, निकै शीतल भयो नि फेरि।
साथीहरू, अहिले चाहिँ हामी यसमा बाजेको होटलमा आएको छौँ। यो चाहिँ के अरे पपुलर यो ठाउँ होइन, छातपाती अलिक तल अमन बजारको अलिक तल रहेछ। बाजेको होटलमा तातो पुरी, जुलेबी अनि तरकारी खान पाइन्छ, मिठो हुन्छ। आउनुहोस् तपाईँहरू पनि। धन्यवाद। मिठो छ, तातो तातो खाना आउनु होला तपाईँहरू पनि काठमाडौँमा आउनुहोस् है, हामी पर्खिरहन्छौँ। भयो।
अब यस्तो परिस्थिति आउँछ है भनिसके पछाडि त्यतातिर त पहिरो गइरहेको कत्रो मानवीय क्षति भयो हेर्नु त होइन। अब यो यात्राको कुरा मात्रै गरेको मैले होइन, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिको यात्राको कुरा। अब कति मात्रामा पानी पर्न सक्छ भन्ने अनुमान त गर्नु पऱ्यो नि। अब हामीले मैले प्रधानमन्त्रीको स्टेटमेन्ट पनि सुनेँ होइन, अब हामीलाई यत्रो यस्तो हुन्छ अनुमान थिएन भनेपछि सरकार काम के हो त त्यसो भने?
होइन, त्यही त, यो चाहिँ किनभने अघिल्लो वर्षहरू पनि पानी पर्थ्यो होइन, त्यो मौसम अनुमान उसले चाहिँ अनुमान गर्नुहुन्थ्यो सरकारले भनेर गर्छ। अहिले पनि त्यसरी नै भइहाल्छ नि भन्ने टाइपले नै भइहाल्छ नि भन्ने टाइपले नै गर्यो।
त्यो हतुवाको पारा हुँदैन क्या त्यसरी।
क्षति त धेरै नै बेहोरेको छ।
हुन त अब विपत्तिमा होइन, अब जस्तो अमेरिका जस्तो ठाउँमा पनि आँधी तुफानहरू आउँछ होइन।
आउँछ, सुनामी आउँछ, कति के के हुन्छ, विपत्ति यति हो, यति आउँछ र हामी यसरी जोगिनुपर्छ भन्ने कुरा एउटा ठाउँमा छ होइन, एउटा पाटो। तर तत्काल यदि घटना भइहालेमा एलर्ट भएर चाहिँ त्यो संरचनाहरू बस्नुपर्छ भन्ने चाहिँ हो होइन। जस्तो अब भकुण्डे बेसीमा त्यत्रो घटना भयो, हेलिकप्टरबाट हुन्छ कि केबाट हुन्छ कि होइन, त्यहाँ उद्धार कार्य गर्नु पर्थ्यो, राहत पुर्याउने काम गर्नु पर्थ्यो, त्यस्तोहरू चाहिँ गर्नु पर्यो। जस्तै बागमतीमा त्यस्तो डरलाग्दो होइन आयो होइन, त्यो बेला त नाउ छैन भन्ने होइन, पानी जमिएको छ, नाउ त चाहियो होइन।
हो त।
त्यो बेला चाहिँ अलिकति खट्केकै हो, तत्काल उद्धारको काममा चाहिँ खट्केकै हो, त्यहाँ सरकारले काम चुकेकै हो। त्यसले गर्दा अब यो सिकाइ होस् अब भन्ने नै भन्छ, अब के गर्न सकिन्छ
तर सिकाइ कस्तो भने प्रत्येकबाट पाठ सिक्ने मात्र होइन कि होइन, अब सिकाइ भयो भनेर मात्रै हुँदैन, त्यसलाई चाहिँ हो तदारुकता आउनु पऱ्यो, त्यस्तो हुन नदिन पनि।
होइन, त्यसलाई कार्यान्वयन गर्नको लागि सिकाइ हुनु पऱ्यो, सिकाइको लागि नै सिकाइ हुनु रिजल्ट आउनु पऱ्यो नि त।
पाठ त हामीलाई कति सिकाउँछ सिकाउँछ, तर पाठबाट सिकेर फेरि अगाडि बढ्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो त्यो ढङ्गको होइन। मुख्य कुरो चाहिँ अब रोग यस्तो हुन नदिनको लागि के गर्ने त? अब हाम्रो उद्धार कार्य कति पछि त अब एकदमै खुबै भयो होइन, तर त्यो पानी परिन्जेलसम्म मान्छेहरू फसिन्जेलसम्म मान्छे अल्मलिएको जस्तो लाग्छ क्या होइन। अब यत्रो प्रहरी जनसङ्ख्या छ, सशस्त्र छ, तपाईँको सेना छ, त्यति मात्र होइन।
सेनै छ होइन, विपद व्यवस्थापन समिति पनि छ सेनै।
अब यस्तो हुँदाखेरि प्रत्येक जिल्ला जिल्लामा होइन तपाईँको विपद प्रति उद्धार कार्य केही एक्सन प्लानहरू बनेको छ होइन, जस्तो रेड क्रसहरू मिलेर बनाएका हुन्छन् होइन, यस्तो दैवी प्रकोप प्राकृतिक प्रकोप आउँदा के गर्ने भनेर यस्तोहरू चाहिँ खट्नु पऱ्यो नि, त्यो मोबिलाइजेसन गर्नु पऱ्यो क्या।
हो।
त्यहाँ चाहिँ अब कहाँ अब खटिया छ होइन। अब हुन त प्रधानमन्त्रीज्यू नेपालमा नहुँदाखेरि पनि अब केही भयो कि त्यो मनोवैज्ञानिक रूपमा त्यो प्रभाव हुन्छ क्या, कसले कहाँ के गर्ने के भन्ने भन्ने पनि हुनसक्छ। कहिलेकाहीँ घरको अभिभावक नहुँदाखेरि अलमल हुन्छ नि, हाम्रो घरमा सविताजी नहुँदाखेरि भए जस्तै होइन
के भन्न आँटेको थिएँ, म नआउँदा कति अलमल भएको थियो, अहिले तपाईँ आए होइन, हिजो आए अनि ऊ सँगसँगै काममा हिँड्न लिएर हिँडिहाल्नु भयो।
हो त, त्यो हुन्छ, त्यो हुन्छ क्या, त्यो नियो नहुँदाखेरि अल्मलिन्छ होइन, कामै नगर्ने त होइन तर अल्मलिन्छ, यो गर्ने यो गर्ने यो गर्ने भनेर सिस्टमेटिक तरिकाले योजनाबद्ध तरिकाले गर्ने कामहरू प्रभावित हुन्छ क्या, त्यही भएको पनि हुनसक्छ भन्दै अब यो कुरा छुटाउनु पर्ला।
भन्नु ल, ल बाई, ल बाजेको होटलमा, बाई बाई बाई।
यहाँ फेरि रमिता भनेर हामी यहाँ होटेलमा गफिरहेको छौँ होइन। ल ओके बाई।
धरान बजार, अब चाहिँ यहाँ धरान बजार छाता चोक, भानु चोक, यो चाहिँ सिएस मार्केटभित्र